चाहिँ एउटा है नयाँ जिम्मेवारी, नयाँ सेवकाईको एउटा बोझ हाल्नुहुँदैछ। अनि त्यस ठाउँमा गएर नेपाली भाषी मानिसहरूलाई सुसमाचार उहाँले अझै सुनाउनु पर्नेछ। अनि सेवकाईमा उहाँ अझै अगाडि बढ्नुपर्नेछ। उहाँको जीवनमा एउटा त्यो प्रभुले एउटा बोझ उहाँले थपिदिनु भएको छ। अनि त्यो कार्य गर्नको लागि जानुहुँदैछ। अनि हामीलाई शरीरमा दुःख लाग्छ, हामी एउटै परिवार भएर धेरै लामो समयसम्म बसेको छौँ, बसेको थियौँ यहाँनिर। र पनि उहाँ जहाँ हुनुभयो भने उहाँको निम्ति हामी प्रार्थना गर्नेछौँ। उहाँको परिवारसँगै बसेर सेवकाई गर्दा अझै त्यहाँ आशिष कुरो छ, अझै आनन्दको कुरो छ। अनि हामीलाई यसरी छुट्ने बेलामा दुःख लागे तापनि हामी उहाँको निम्ति प्रार्थना गर्नेछौँ है। हामी शरीरमा टाढा भए पनि हामी आत्मामा एकैसाथ छौँ। आमेन। हुन्छ, अहिले यस समयमा हाम्रो यसै मण्डली आदरणीय पास्टर मायालाई अगाडि आइकन हामीले उहाँलाई उपहार ल्याएको छौँ, त्यो उपहारहरू हस्तान्तरण गर्नेछौँ। यो हस्तान्तरणको लागि म मण्डलीमा यसरी पढेर तपाईँलाई सुनाउनेछु। यहाँ हाम्रो चर्चको लेटर प्याडमा लेखिएको छ यहाँनिर, To whom it may concern भन्छ, I am writing, यो पास्टर मायाले एउटा मण्डलीको लागि उहाँलाई सिफारिस दिएर उहाँको लागि भविष्यमा एउटा सहायता हुने भन्ने एउटा पत्र हामीले दिएको छौँ। I am writing to attest to the character of Shanti Kumari Shrestha, whom I have known for 8 years in my capacity as pastor at United Nepali Church, Tel Aviv, Israel. Shanti Kumari is an active member of our church, participating in youth ministry, church activities, and attending services. She has been an excellent role model for those seeking a more active and rewarding relationship with God. I have been pleased to witness Shanti Kumari's spiritual growth over time, and I look forward to seeing it blossom further. I respect her, a person of good moral character, as a bright spot in our congregation. In his service, Pastor Mahesh Kumar, United Nepali Church, Tel Aviv, Israel. सबैजना ताली बजाएर। अब दुई शब्द पनि हाम्रो बहिनी शान्तिले मण्डलीमा राख्नुको लागि अनुरोध गर्छु।
परमेश्वरलाई महिमा भएको होस्। अनि मेरो आदरणीय पास्टर, मेरो आदरणीय अग्रजहरू, नेपालबाट आउनुभएका आदरणीय पास्टर, सम्पूर्ण प्रभुको प्रियजनहरूलाई जय मसीह। हजुरले पनि मलाई नबिर्सिनु होला। अनि म जहाँ गए तापनि यहाँहरूको साथमा म हुनेछु। मलाई त्यस्तो खालको फिल भइरहेको छ कि आज मलाई साँच्चै नै मेरो दुई नानी मैले छोडेर मलाई 1.5 वर्षसम्म म कहिले पनि सन्चोसँग बस्न सकेन। म नेपाल गएँ। आज मलाई यति पिरो भइरहेको छ कि मैले हिजोसम्म मलाई जाने हो या नजाने मलाई केही थाहै थिएन। मलाई जाने हो जस्तै मलाई लागेकै थिएन। मैले कि अझै आज जब है म मण्डलीभित्र पसेँ अनि मलाई कस्तो बिरानो जस्तो लागिरहेको थियो। मेरो आँखाबाट आँसु छुटिरहेको थिएन, किनकि मैले मेरो सानो नानी छोडेर गइरहेको जस्तो पिरो भइरहेको छ। किनकि म अब फेरि हजुरसँग यसरी मैले सङ्गति गर्न पाउँछु या पाउँदिनँ है। परमेश्वरले म कतिजनालाई म भेट्न पनि सक्दिनँ होला। हामी विश्वास गर्छौँ कि एक दिन हामी अवश्य नै भेट्नेछौँ हाम्रो पिताको घरमा, आमेन। त्यस कारणले गर्दाखेरि है एकदमै हामी चाहिँ म यहाँहरूलाई एउटै कुरा भन्न चाहन्छु कि हजुरहरूले एकदमै प्रभुलाई समय दिनुहोस्। जतिखेर हजुरको समय पाउँछ, संसारको काम धन्दा भनेको है हामीसँग छ, हुन्छ, आउँछ, जान्छ, तर प्रभुमा समय बिताएको समय चाहिँ कहिल्यै पनि हामीले जुन समयहरू हामीले बिताइरहेका छौँ, जुन खर्चेको समयहरू चाहिँ तपाईँहरू मेरो कहिल्यै खेर जाँदैन। त्यस कारणले गर्दा हजुरको म एउटै कुरा भन्न चाहन्छु, यो शुक्रबार है, हामी शुक्रबार कहिले टुटाउँदैन। शुक्रबार पनि मण्डलीमा एकजना होस् या दुईजना भएर म प्लिज चाहिँ भन्न चाहन्छु, एकजना होस् दुईजना होस् मण्डलीमा आएर प्रार्थना गर्नुहोस्। शनिबार पनि प्रार्थना गर्नुहोस्। अनि हजुर एकदम सङ्गतिमा आउनुहोस्। अनि मण्डलीलाई है, मण्डलीलाई हामी एक भएर अगाडि बढौँ। हामी त म होइन, हामी नेपाल इन्डिया भएर होइन है, हामी एउटा नेपाली स्वर्गको नागरिक भएर चाहिँ हामी अगाडि बढौँ। मण्डलीलाई प्रेम गर्नु होला सबैजनाले है। म त देख्दिनँ है, म त यहाँबाट गइहाल्छु, तर पनि परमेश्वरले देख्नुहुन्छ, तपाईँहरूलाई इनाम चाहिँ परमेश्वरले दिनुहुन्छ। अनि धन्यवाद। म लास्टमा एउटा कुरा भन्न चाहन्छु, मैले यो 7 वर्षको अन्तरालमा सेवकाई गर्दै जाँदा, बोल्दै जाँदा म कति छुच्ची थियो, मैले कति कुरामा मैले चुकेँ होला, यहाँहरूको अगाडि म लडेँ होला, गल्ती गरेँ होला, मैले बोलेँ होला। मेरो हृदयको अन्तस्करणदेखि मेरो पास्टर, आदरणीय पास्टर माया दिदी लगायत, मेरो आदरणीय अगुवाजन लगायत, मेरो प्रिय दिदीहरू, मेरो बहिनीहरू, मेरो दादाहरू, मेरो भाइहरू, म यहाँहरूलाई यही अनुरोध गर्न चाहन्छु कि मलाई क्षमा गरिदिनु होला है। मलाई क्षमा गरिदिनुहोस् कि कुनै कुराले हजुरको हृदयमा चोट लागेको छ भने यो चोट बोकेर म पनि हजुरहरू पनि बस्न सक्नुहुन्न र मलाई पनि म जहाँ गए पनि यो चोट चाहिँ मेरो निम्ति बन्धन हुनेछ। त्यस कारणले गर्दाखेरि हजुरसँग म क्षमा माग्न चाहन्छु कि यो हजुरहरूले मलाई क्षमा गरिदिनु भएको होस्। धन्यवाद। जय मसीह सबैजनालाई।
ठिक छ समयलाई सबै शक्ति प्रभुमा छ, विश्वास गरौँ उनैलाई।